कोट लगाएको
होइन, यो
सेतो टी सर्ट
डल्लो केटा नि।
सेतो
भेटमा
सँगै हिँड्ने
कन्या थियो त्यहाँ
त्यो पल्लो चेप्लाको
बाह्र भैँसाको होइन, यो कोट लाउनु हो।
ए यो फर्निचरको हो।
त्यो
बदली गराइदियो।
हात दुखिरहेछ अनि सोध्नु दिनु भए पनि हुन्छ
ए
काम गरेको
यस्तो यस्तो भयो।
मैले
उसैले बोलाएको
एक
पहिला उ गर्छ त्यहाँ उयो स्कुलमा चिठी पठाउँछ, पहिला आफ्नो के छ असजिलो के छ
होइन, अब आयो जानु।
अलि मिलेन।
यहाँ राजामा के टिमै आउनु
हेलो हेलो, लाई पनि म सम्मानसहित अतिथि आसन गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। क्लबका सल्लाहकार गुल्मी दरबार 3 निवासी श्रद्धेय डिलबहादुर खासुलाई पनि म सम्मानसहित अतिथि आसन गर्नको निम्ति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममै क्लबलाई हरेक कोणबाट सहयोग र साथ हौसला प्रदान गर्नुहुने गुल्मी दरबार 7 निवासी श्रद्धेय व्यक्तित्व प्रकाश अर्याललाई पनि म सम्मानसहित अतिथि आसन ग्रहणको निम्ति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममै
टिमहरू, त्यसै गरी उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म सुमन खड्काको तर्फदेखि र यस दिपज्योति युथ क्लबको तर्फदेखि हार्दिक नमस्कार टक्राउन चाहन्छु। गौराकोट यस दिपज्योति युथ क्लब स्थापना 2055मा भई सामाजिक कार्यहरू गर्दै र प्रत्येक वर्ष महिला नारीहरूको महान पर्व हरितालिका तिजको अवसर पारेर भलिबल प्रतियोगिता लगायत तिज गीत प्रतियोगिता सञ्चालन गर्दै आइरहेको छ। त्यसै।
प्रयोग गर्नेछौँ। सँगसँगै क्लबको सम्पूर्ण आय व्यय हामी भोलि भाद्र 11 गते क्लबको अफिसियल पेजबाट तपाईँ सम्पूर्णलाई जानकारी गराउने प्रतिबद्धतासहित म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सही अनुरूप म अतिथि आसन ग्रहणलाई पुनः जोड्न चाहन्छु। सामाजिक व्यक्तित्व क्लबका सल्लाहकार गौडाकोट गुल्मी दरबार 3 निवासी श्रद्धेय राजु कार्कीलाई पनि म रहनु भएको छ। क्लबका सल्लाहकार टोपबहादुर थापा, सदस्यमा क्लबकै सल्लाहकार।
यहाँहरूले पहिला पनि प्राप्त गरिसक्नु भएको होला। त्यही नियममा मात्र हुनुपर्नेछ। वाद्यवादन एक सेट मात्र हुनुपर्नेछ। वेशभूषालाई प्राथमिकता दिइनेछ। वाद्यवादन भने पुरुषले सहयोग, वाद्यवादनमा पुरुष साथीहरूले सहयोग गर्न पाउनुहुनेछ। घोचपेच गर्न पाइने छैन। त्यस्तो गीत तपाईँहरूले गाउनुभयो भने त्यसको मूल्याङ्कन गरिनेछ। यहाँ अहिले हामी मूल्याङ्कनको पूर्णाङ्क पनि यहाँहरूलाई म जानकारी गराउनेछु। प्रतियोगिताको समय 1 घन्टाको हुनेछ। हामी 1 घन्टा सबै समूहलाई एकैचोटि सुरुवात गर्नेछौँ र त्यसै समयमा हाम्रो निरन्तर मूल्याङ्कन गरिनेछ।
त्यसै गरी प्रतियोगिता स्टेजमा हुने छैन, मैले अहिले भनिसकेँ। र प्रतियोगितामा कुनै विवाद आएमा आयोजकको निर्णय अन्तिम हुनेछ।
उपस्थित दर्शक महानुभावहरू यत्रतत्र छरिएर रहनु भएको छ भने प्रतियोगितातर्फ केन्द्रित भएर मनोरञ्जन लिनुहोला भने हामीले निमन्त्रणा गरेका आमन्त्रित अतिथिज्यूहरू तपाईँहरू यता कता छरिएर रहनु भएको छ भने कृपया आसन ग्रहणको निम्ति पनि अनुरोध गर्न चाहन्छु।
हेलो, मैले अघि नै उद्घोष गरेको थिएँ, अतिथिको आगमन सँगसँगै अतिथि आसन गर्नलाई चण्डी चलाउने गुरुदरबार गाउँ सराङकोटीलाई पनि म सम्मानसहित अतिथि आसन गर्नको निम्ति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। कुलबहादुर सराङकोटीज्यू। यसै गरी अतिथि आसन ग्रहणको निम्ति दीपज्योति क्लबका संस्थापक सदस्य गुरुदरबार 3 पूर्वी निवासी श्रद्धेय व्यक्तित्व तेजबहादुर सुवेदीलाई पनि म सम्मानसहित अतिथि आसन ग्रहणको निम्ति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। श्रद्धेय व्यक्तित्व होमबहादुर बस्नेतलाई पनि म सम्मानसहित अतिथि आसन ग्रहणको निम्ति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु।
हेलो हेलो, मैले अघि नै उद्घोष गरेको थिएँ। हेलो हेलो, यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममै गुल्मी उद्योग वाणिज्य सङ्घ गुल्मीका सदस्य श्रद्धेय व्यक्तित्व होम पल्ली सरलाई पनि म सम्मानसहित अतिथि आसन ग्रहणको निम्ति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। होम पल्ली सर। आदरणीय व्यक्तित्व बुद्धबहादुर तङ्नामीलाई पनि म सम्मानसहित अतिथि आसन ग्रहणको निम्ति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। बुद्धबहादुर तङ्नामीज्यू।
यहाँ आइपुगेपछि अझै जान्छ, अहिले कहाँ कुरा हुन्छ नि हेर्नु।
यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममै
ल रिसाउन गयो
गरिमा विकास आसन ग्रहणको निम्ति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। दिनेश बस्नेतज्यू।
फेरि रिसाउनु गयो।
हामीहरू देख्न सक्छौँ निकै नै मनोरञ्जनात्मक तवरबाट प्रतियोगिता सञ्चालन भइरहेको छ। मैले त्यो महसुस गरेको छु। उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूले मनोरञ्जन लिइराख्नु भएको छ भन्ने। अतिथि आसन ग्रहण गर्ने क्रममै गुल्मी दरबार गाउँपालिका वडा नम्बर 6 का सचिव श्रद्धेय व्यक्तित्व रामकृष्ण कण्डेलज्यूलाई पनि म सम्मानसहित अतिथि आसन ग्रहणको निम्ति हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। रामकृष्ण कण्डेलज्यू। हामीले म अनुरोध गर्न चाहन्छु।
पञ्चमीको दिन नवक्षितिज युवा क्लब कुर्मी दरबार 3 कुर्मीले म्यालपल्ली माध्यमिक विद्यालयको प्राङ्गणमा यस्तै खुल्ला तिजगित प्रतियोगिता आयोजना गर्नुभएको छ। त्यस प्रतियोगितामा पनि सहभागी भएर आफ्नो प्रतिभा प्रस्तुति सँगसँगै उत्कृष्ट हुनेले पुरस्कार जित्न चाहिँ नछुट्नु होला भन्ने सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूमा सूचित गर्न चाहन्छु। हेलो दीपज्योति युवा क्लबका साथीहरू, तपाईँहरूले तयार गर्दै गरेको सम्मान पत्रहरू कृपया छिटोभन्दा छिटो मञ्चमा उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रतियोगितामा सहभागी प्रतियोगी सम्पूर्ण महिला दिदीबहिनीहरू, तपाईँहरू प्रथम, द्वितीय, तृतीय हुनुभयो भने आयोजकले प्रमाणपत्रसहित नगद पुरस्कारको व्यवस्था गरेको छ। त्यही फेरि हाई स्पिड कम्प्युटर तमघासले पनि तपाईँहरूलाई थप पुरस्कारको व्यवस्थापन गरेको छ, जसको सञ्चालक आदरणीय व्यक्तित्व कृष्ण खनाल हुनुहुन्छ। हाई स्पिड कम्प्युटरका सञ्चालक कृष्ण खनालज्यूले प्रथम, द्वितीय र तृतीय हुने तपाईँ छ। प्रथम, द्वितीय र तृतीय हुने सहभागी टिमले प्रतियोगिताको प्रमाणपत्र सहित जुनसुकै समयमा हाई स्पिड कम्प्युटर तमघासमा सम्पर्क गर्नुभयो भने पुरस्कार पाउने म जानकारी गराउँदै हाई स्पिड कम्प्युटर तमघासका सञ्चालक स्वर्गीय कृष्ण खनाल। दीपज्योति युवा क्लबका साथीहरू, सम्मान पत्र व्यवस्थापन गरिरहनुभएका साथीहरू कृपया सम्मान पत्र मञ्चमा उपलब्ध गराइदिनु हुनको निम्ति म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु भने पुरस्कार र मायाको चिन्ह पनि उपलब्ध गराइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। सँगसँगै मञ्चमा विराजमान सम्पूर्ण अतिथिज्यूहरू, हामीले कारणवश तपाईँहरू यो कार्यक्रमबाट बाहिरिनु पर्ने अवस्था छ भने खाजा कार्यक्रममा सरिक भइदिनु होला भन्ने म विनम्र अनुरोध गर्न चाहन्छु। भने समग्रमा सबै अतिथिज्यूहरूलाई उक्त खाजा कार्यक्रममा भने दीपज्योति युवा क्लबका उपाध्यक्ष कृष्ण खासु, यसै गरी खेलकुद सहसंयोजक एमन नेपाली, यसै गरी दीपज्योति युवा क्लबका वरिष्ठ सदस्य शेरबहादुर घरती, यसै गरी दीपज्योति युवा क्लबका पूर्व खेलकुद अध्यक्ष तथा वरिष्ठ सदस्य कुलराज प्रेमीज्यूलाई अतिथिज्यूहरूलाई खाजा व्यवस्थापन।
सकेको छ। त्यसैले अब प्रतियोगिताभन्दा बाहिरका गीत र नाचहरू यही ग्रुपमा प्रस्तुत गरिदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु।
5-5 हजार खर्च सबै बिहानी बिहानी देखाउँछ फेरि। होइन होइन, बाहिर निकोलाई जान्छ नि।
ग्रुपभन्दा बाहिर भयो भने यहाँनिर अलि अव्यवस्थित हुन सक्छ। त्यसैले प्रतियोगिता सम्पन्न भएको कारणले गर्दा प्रतियोगिताभन्दा बाहिरका गीत र नृत्य सौहार्द, मर्यादित र अनुशासित तवरबाट खुल्ला रूपमा यही समूहमै प्रस्तुत गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु भने मञ्चमा आसीन अतिथिज्यूहरू अनुरोध गर्न चाहन्छु। सबै अनुशासित र भव्य तरिकाले प्रस्तुत गरिदिनु होला। यो महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तीजमा यो खुलेर वर्षभरिका पीडा दुःख बिसाउने चौतारी हो, खुलेर मनोरञ्जन लिनुहोला भन्ने अपेक्षा दिदीबहिनीहरूको गीत र नाचमा सरिक भई शोभा बढाइदिनुको निम्ति पनि म अनुरोध गर्न चाहन्छु। पनि सौहार्द र अनुशासित र सभ्य तरिकाले आफ्नो गीत र नृत्य प्रस्तुत गर्न सक्नुहुने कुरा जानकारी गराउन चाहन्छु। सभ्य र सौहार्दपूर्ण तवरबाट कृपया अतिथिज्यूहरू, हामीले थोरै खाजाको व्यवस्था गरेका छौँ, त्यसैले खाजा कार्यमा सरिक भइदिनु हुनको निम्ति अनुरोध गर्न चाहन्छु।
मैले अब यस 27औं वार्षिक उत्सवको भलिबल प्रतियोगिता तथा खुल्ला तिजगित प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको निम्ति हरेक कोणबाट सहयोग साथ र हौसला प्रदान गर्नुहुने तथा आर्थिक, जिन्सी र भौतिक सहयोग गर्नुहुने महानुभावहरूलाई सम्मान गर्न लागिरहेको छु। मैले अघि नै उद्घोष गरेको थिएँ, कार्यक्रममा प्रमुख अतिथि र विशेष अतिथि बनाएर बोलाउनु भनेको दुःख दिनु जस्तै हो, तर हाम्रा प्रमुख अतिथि विशेष अतिथि हामीले उहाँलाई सम्मान पत्र र दोसल्लाबाट सम्मान गर्न गइरहेका छौँ। सम्मान ग्रहण गरिदिनु हुनको निम्ति उहाँका भाइ मेघराज राणालाई अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु भने कार्यक्रमका प्रमुख अतिथि र विशेष अतिथिलाई हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। मेघराज राणाज्यू, कार्यक्रमका प्रमुख अतिथि श्रद्धेय अध्यक्ष सरोज थापा, यसै गरी विशेष अतिथि वडा नम्बर 3 का वडा अध्यक्ष श्रद्धेय रामबहादुर थापा, यसै गरी विशेष अतिथि श्रद्धेय श्रीप्रसाद भलामी सरलाई म उक्त सम्मान प्रदान गरिदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी पशुपति विश्वकर्माको सम्मान ग्रहण गरिदिनु हुनको निम्ति उहाँका बुवा बलबहादुर विश्वकर्मालाई म अगाडि आइदिनु हुन म हार्दिक विनम्र। यसै गरी भीम गाहा र ओमकला गाहा प्रेमी अथवा ओमकला प्रेमी गाहा छत्रकोट 3 नरम हाल क्यानाडा उहाँको सम्मान पत्र ग्रहण गरिदिनु हुनको निम्ति उहाँका ओमकला प्रेमी गाहाका दाई। यसै गरी गुल्मी दरबार 2 निवासी नेपाल शिक्षक सङ्घ जिल्ला कार्य समिति गुल्मीको अध्यक्ष श्रद्धेय व्यक्तित्व खिमबहादुर थापाले पनि हामीलाई नगद रु 5000 प्रदान गर्नुभएको छ। कृपया खिमबहादुर थापाज्यूलाई पनि म अगाडि आई सम्मानित भइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी गुल्मी दरबार यसै गरी सम्मानित भइदिनु हुनको निम्ति रेसुङ्गा मेटल इन्जिनियरिङ वर्कसपका सञ्चालक युवराज दर्लामीले पनि हामीलाई रु 5000 प्रदान गर्नुभएको छ। कृपया युवराज दर्लामीलाई पनि म अगाडि आई सम्मानित भइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी गुल्मी दरबार 3 निवासी डोलबहादुर घरतीले पनि हामीलाई नगद रु 5000 प्रदान गर्नुभएको छ। डोलबहादुर आई सम्मानित भइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु अशोक बस्नेतज्यू। यसै गरी गुल्मी दरबार गाउँपालिका वडा नम्बर 7 का वडा अध्यक्ष श्रद्धेय शालिग्राम टन्डनले पनि हामीलाई 5000 प्रदान गर्नुभएको छ। कृपया शालिग्राम टन्डनज्यूलाई पनि अगाडि आई सम्मानित भइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। गाउँपालिका निवासी भुवन थापाले पनि हामीलाई 5000 प्रदान गर्नुभएको छ। कृपया अगाडि आई सम्मानित भइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी हामीलाई गुल्मी दरबार गाउँपालिका वडा नम्बर 3 वडा सदस्य कुसुम पुवारेले पनि हामीलाई 5000 प्रदान गर्नुभएको छ। कृपया कुसुम पुवारेलाई पनि अगाडि आई सम्मानित भइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। अगाडि आई सम्मानित भइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। माया मगर। यसै गरी हामीलाई बेलबहादुर खासुले रेफ्री स्ट्यान्ड बेलबहादुर खासुलाई पनि म अगाडि आई सम्मानित भइदिनु हुन हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु बेलबहादुर खासुजी। यसै गरी गुल्मी दरबार गाउनु भएको थियो, कृपया अगाडि आई सम्मानित भइदिनु हुन म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु बलराम कोइरी सर। यसै गरी।